भोलि बिहान 7 बजेदेखि हाम्रो राष्ट्रिय गोजुले कराते सङ्घको आयोजनामा 7 days women's self defense campaigning 2018को जुन आयोजना गर्न गइरहेका छौँ, यसमा झन्डै 1700 जना बालबालिका महिलाहरूले फारम भरिसक्नु भएको छ। ती सम्पूर्ण महिला दिदीबहिनीहरूलाई यस सङ्घले 7 दिनसम्म साँझ र बिहानको सिफ्ट गरेर तालिम प्राप्त गर्नेछ। हाम्रो रोजिनाजी आउनुभएको छ, उहाँले चाहिँ महिलाहरूका हिंसाको बारेमा उहाँले पनि भोलि क्लास लिनुहुनेछ। र त्यसै गरी विभिन्न महिला हिंसा विरुद्ध विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ यहाँ, जस्तो WHRD ma'am, हाम्रो बिनु म्याम, त्यसै गरी बसन्तजी लगायत थुप्रो एनजिओ आइएनजिओहरूले हामीलाई सपोर्ट गरिराख्नु भएको छ। त्यसै गरी ओरेक नेपालले त हामीलाई यो कार्यक्रमको कन्सेप्ट ल्याउँदाखेरिदेखि नै हामीलाई सहयोग गरिराख्नु भएको छ। त्यसै गरी केपिएसका बसन्तजी लगायतको यो हाम्रो उन्नति बहिनी लगायत यो टिम छ जुन यो महिला हिंसा विरुद्धको टिममा उहाँहरू लागिराख्नु भएको छ, उहाँलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष त हामीले यो किन गर्न गइरहेका छौँ भन्ने विषयमा हामी धेरै छलफल चलाइसक्यौँ। निर्मला पन्तको त्यो केसले गर्दा, त्यो घटनाले गर्दा आज संसारभरि संसार रोइरहेको छ। सेल्फ डिफेन्सको यो ट्रेनिङ गराउने जुन अवसर हामीले जुराइरहेका छौँ, यो किन आवश्यक भयो त? यो हामीले सेल्फ डिफेन्स ट्रेनिङ किन दिन जरुरी भयो त भन्दाखेरि अब आज अझ 7 नम्बर प्रदेश, यो सुदूरपश्चिम प्रदेशमा अन्य देशका 7वटा प्रदेशमा सबैभन्दा बढी यो क्षेत्र चाहिँ महिला दिदीबहिनीहरू यो हिंसामा पीडित भएको र हामीले देशका 7वटै प्रदेशमा यस्तो किसिमको आत्मरक्षाको तालिम गरेका छौँ। देशमा झन्डै हामीले 1-1 हजार बनाएको थियौँ, हाम्रो टार्गेट एक एक 7वटा प्रदेशमा 1-1 हजारको टार्गेट राखेका छौँ। यहाँले जानकारी गराएँ मैले, झन्डै 1700 जनाले फर्म भरिसक्नु भएको छ र अझ फर्म भर्नेहरूको लर्को आइरहेको छ, तर अहिले हामी 1700 जनालाई तालिम दिन गइरहेका छौँ। त्यसमध्ये 200 जनालाई हामी 200 जना चाहिँ नै हामी प्रशिक्षक निकाल्नेछौँ, जसलाई हामी 3-4 महिनासम्म तालिम दिनेछौँ र उहाँहरूले स्थानीय निकायमा चाहिँ तालिम सञ्चालन गर्नुहुनेछ। र हाम्रो यो राष्ट्रिय सङ्घको उद्देश्य अबको 5 वर्षभित्र, मैले अघि पनि भनिसकेँ, अबको 5 वर्षभित्र 2 लाखजना महिलाहरूलाई निःशुल्क रूपमा चाहिँ यस्ता आत्मरक्षाका तालिमहरू दिनेछ देशका विभिन्न ठाउँहरूमा। र आज मात्रै हाम्रो केन्द्रीय कमिटीका चाहिँ पदाधिकारीसँग मेरो औपचारिक अनौपचारिक छलफल भएको छ। छिट्टै यहाँलाई हामी एकदमै ठुलो समाचार दिन गइरहेका छौँ। हामीले यो महिला हिंसा विरुद्धको एउटा अभियान, जसमा झन्डै अहिले विश्वको रेकर्ड भनेको 6000 महिलाहरूलाई एकैचोटि तालिम गराएको रेकर्ड रहेछ दक्षिण भारतमा, र त्यो रेकर्ड हामी तोड्नेछौँ। हामी झन्डै 6000 होइन, हामी 10,000 महिलाहरूलाई काठमाडौँको रङ्गशालामा हामी 10,000 महिलालाई हाम्रो अब केही दिनपछि हाम्रो मिति तय हुँदैछ। हामी गिनिज बुकमा हाम्रो यो चाहिँ गर्न, यो रेकर्डका लागि होइन, यो रेकर्ड यो अभियान हो, यो क्याम्पेनिङ हो कि ताकि हाम्रो यो देशका प्रत्येक गाउँ गाउँमा, प्रत्येक स्थानीय निकायमा चाहिँ महिलाहरू चाहिँ असुरक्षित छन्, तिनलाई आफू आफ्नो तौरबाट चाहिँ सेल्फ डिफेन्स गर्न सक्ने क्षमता अभिवृद्धि गर्ने यो हाम्रो अभियानमा सबै लागिराख्नु भएको छ। पत्रकार साथीहरू लागिराख्नु भएको छ, सबै निकायहरू यो हिंसाका विरुद्धमा लाग्ने विभिन्न सङ्घ संस्थाहरू आफ्नो आफ्नो क्षेत्रबाट लागिराख्नु भएको छ। उहाँहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
र बाहिरबाट आएर जब साथीहरूले यो कुरा सुनाउनु भयो, म साँझ पख सुनाउनु भएको थियो बसन्तीजी बिनुजीले, मलाई रातभरि निद्रा लागेन। ओहो, अब हामीलाई बचाउने कोही छ है, अब पुरुषहरू जुर्मुनाउनु भनेको हाम्रो लागि ठुलो विषय हो। यो कुराले मलाई एकदमै छटपटाहट भयो। मलाई प्रकाश सरलाई पनि एकदमै भेट्न मन लाग्यो।